ल ध्यान दिने, विषय महत्त्वपूर्ण हो, ध्यान दिने ल। साथीहरू नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। स्वागत छ सबैजनालाई। पहिला भ्रष्टाचार भनेको भन्नुपर्छ है, करप्सन, भ्रष्टाचार निवारण ऐन र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था भनेको छ। ल ध्यान दिने, यो भ्रष्टाचार निवारणका लागि गरेका व्यवस्था, सुशासन कायम गर्नका लागि गरेका व्यवस्था, सूचना हकका लागि गरेका व्यवस्था, पारदर्शिताका लागि गरेका व्यवस्था, यी सबै व्यवस्था कमन हुन्। अब यो जहाँ कतै हजुरले हामीले सुनेको है, जसले पनि के भन्छन् हेर्नुहोस् त, जो नेताले भाषण गर्दा पनि अथवा जसले जहाँ कुरा सुन्दा पनि भ्रष्टाचार भयो, भ्रष्टाचार रोक्न पर्छ, घटाउन पर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने सन्दर्भका कुराहरू हजुरको हाम्रो लागि नयाँ विषय चाहिँ होइनन् है। भ्रष्टाचार भनेको के हो भन्दा सार्वजनिक पदमा आसीन पदाधिकारीले, कसले रे? सार्वजनिक पदमा बसेको भनेको के, सार्वजनिक पद ओगटेको भनेको, सार्वजनिक पदमा आसीन पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गर्ने अथवा दुरुपयोग गरेको अथवा बेमनासिब तवरले प्रयोग गरेको हेर्नुहोस् त, मनसाय प्रेरित अपराधलाई भ्रष्टाचार भनिन्छ। यो भ्रष्ट आचरण के अरे, यो भ्रष्ट आचरण र भ्रष्टाचारको अवसरको उपज हो। यसलाई चाहिँ व्हाइट कलर क्राइमको रूपमा चिनिन्छ। यो मनसाय प्रेरित अपराध हो, यो व्हाइट कलर क्राइम हो। यसलाई श्वेतपोशी अपराधको रूपमा लिइन्छ भन्ने। यो व्हाइट कलर भनेको के भन्दा हेर्नुहोस् त, कुनै व्हाइट यो कपडामा दाग लाग्यो भने जति प्रयास गरे पनि, ल यो सेतो सर्टमा मसी लाग्यो भने हेर्नुहोस् त, जति प्रयास गरे पनि बरु कपडै च्यातिन्छ, त्यो दाग मेटिँदैन भन्छ नि। त्यही भने जस्तै यो चाहिँ कस्तो भन्दा व्हाइट कलर क्राइम हो है। यो यसको दाग लागिसकेपछि मेट्न गाह्रो छ। भ्रष्टाचार आर्थिक अनुशासन, वित्तीय सुशासन, पारदर्शिता, जिम्मेवारी, उत्तरदायित्व र हजुरको सूचनाको हकको विपरीत मान्यता हो। अथवा भ्रष्टाचार जन्य गतिविधिहरूले पारदर्शितालाई कमजोर बनाउँछ, कानुनको शासनलाई शिथिल बनाउँछ। हेर्नुहोस् है, लोकतान्त्रिक शासन व्यवस्था के हुन्छ, कमजोर हुन्छ अथवा लोकतान्त्रिक शासन व्यवस्था सफल हुन सक्दैन। यसले गोप्य कार्य संस्कृति परिवर्तन गर्छ, सूचनाको हक लागू हुँदैन। बुझ्नु भनेको त्यो भ्रष्टाचार भनेको पारदर्शिता, सुशासन, विधिको शासन र लोकतन्त्रको विपरीतार्थ मान्यता हो। अथवा यसले तिनलाई चाहिँ हजुर के गर्छ भन्दा बाधा पुर्याउँछ। भनेको भ्रष्टाचार जन्य गतिविधिहरूले सुशासन, विधिको शासन, लोकतन्त्र, पारदर्शिता र सूचनाको हक लागू गर्न बाधकको रूपमा भूमिका निर्वाह गर्छ अथवा बाधा अडचन सिर्जना गर्छ। बुझ्नु भनेको यसलाई भनिन्छ भ्रष्टाचार। अनि अर्को विषय के भन्ने भन्दा भ्रष्टाचार जन्य गतिविधिहरू घटाउने, हटाउने तथा अन्त्य गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई भ्रष्टाचार निवारण भनिन्छ भनेर जोड्ने है। अनि भ्रष्टाचार जन्य गतिविधिहरू निवारण गर्नका लागि विशिष्टीकृत कानुनको रूपमा भ्रष्टाचार निवारण ऐन कति छ 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 लगायतका कानुनहरू प्रचलनमा छन्। बुझ्छ भनेको भ्रष्टाचार मात्र नभनेर यस्तो जोड्ने, मलाई भ्रष्टाचार भन्दा पनि भ्रष्टाचार निवारण भनेर आउँछ, टपिकमा सुधार गर्ने, भ्रष्टाचार निवारण। ल विषय महत्त्वपूर्ण हो, ध्यान दिनु ल। ल सारो सार्वजनिक पदमा आसीन पदाधिकारीले आफूलाई प्राप्त भएको भनेको, आफूसँग रहेको भनेको आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गर्ने तथा बेमनासिब प्रेरित तवरले, नसुहाउँदो तवरले भनेको है, बेमनासिब तवरले उपयोग गर्ने मनसाय प्रेरित, जानी जानी गरिने अपराध भनेको मनसाय प्रेरित अपराधलाई भ्रष्टाचार भनिन्छ। हेर्नुहोस् त, अर्को विषय के भने यो भ्रष्ट मानसिकता र भ्रष्टाचारको अवसरको उपज भनेको रिजल्ट, परिणाम भनेको है। यो जब मानसिकता नै भ्रष्ट छ र हजुरको के अरे भ्रष्टाचार गर्ने अवसर पनि आयो भने त्यो दुईटा बीच के हुन्छ भनेको थियौँ हामीले, तालमेल हुन्छ, टाइअप हुन्छ, त्यसपछि भ्रष्टाचार हुन्छ भनेको। अनि कानुनले गर्नुपर्ने भनी तोकेका कार्य नगर्नु र नगर्नु भनी तोकेका कार्य।
गर्न नै के हो? भ्रष्टाचार हो। यसलाई व्हाइट कलर क्राइमको संज्ञा दिइन्छ। संज्ञा मिन्स मान्यता। अनि अर्को लेख्न गएर के भन्ने भन्दा यो शासन व्यवस्था, सुशासन, लोकतन्त्र, सूचनाको हक र पारदर्शिताको प्रमुख के हो? बाधक तत्त्व। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा भ्रष्टाचार जन्य गतिविधिहरू घटाउने कमा हटाउने तथा घटाउने हटाउने तथा अन्त्य गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? भ्रष्टाचार निवारण भनिन्छ। तल भ्रष्टाचार निवारण पनि जोड्ने कि निवारण भनेको। अनि भ्रष्टाचार निवारण गर्न विशिष्टीकृत कानुनको रूपमा कमा गर्ने शब्द लेख्न जाने भ्रष्टाचार निवारण ऐन 2059 अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लगायतका कानुनहरू प्रचलनमा छन्। अनि अर्को उल्लेखमा के भन्ने भन्दा भ्रष्टाचार निवारणको कार्यलाई प्रभावकारी तुल्याउन स्वतन्त्र संवैधानिक निकायको रूपमा, के को रूपमा रे? स्वतन्त्र संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मलेपको, यति लेखे हुन्छ एक्जाममा नि, मलेपको व्यवस्था गरिएको छ। भ्रष्टाचारका कारणहरू र भ्रष्टाचार वृद्धि हुनुका कारण मजाले सुन्ने, ध्यान दिने, म बुझाउँछु फेरि हजुरले। नेपालमा किन दिन प्रतिदिन भ्रष्टाचार बढ्या छ भन्छ, किन बढ्या छ? अथवा बुकमा पढ्दाखेरि त्यसरी लेख्न इक्जाममा सबैजनाले भ्याउनुहुन्न, तसर्थ समग्रमा लेख्ने हो। एउटा राजनीतिक कारण भन्ने छ, प्रशासनिक कारण छ, आर्थिक कारण छ, हेर्नुहोस् त, नैतिक कारण छ, प्रशासनिक कारण छ, व्यावस्थापकिक कारण छन् अथवा विकासात्मक कारण भनेको जुन आयाम छन् तिनी आयामबाट एन्सर लेख्न मिल्छ र तिनी आयाम सम्झिने। ल मानौँ कमन एन्सर लेखेँ ल मैले, हेर्नुहोस् त, आयाम सम्झिने र तिनमा भएका अथवा तिनैमा भएका कमजोरी लेख्ने। ल कमजोरी लेख्ने, यति गरेर पनि भ्रष्टाचार बढ्नुको कारण जानिहालिन्छ। आयाम भने के? राजनीतिक आयाम, अर्को आर्थिक, सामाजिक, सांस्कृतिक, यसमा चाहिँ अलिकति फरक हुन्छ ल, प्रशासनिक, विकासात्मक, नैतिक। ल आयाम हिँड्यो। भ्रष्टाचार वृद्धि हुनका कारण भन्यो भने के भन्ने? आयाम सम्झिने, तिनमा भएका कमी कमजोरी अथवा कमी कमजोरी लेख्ने भन्यो नि, सिम्पल राजनीतिक आयाम सम्झिने। ल आज यति नै, बाँकी भोलि। Thank you.